ल, गुड मर्निङ गाइज। हाम्रो चाहिँ अब यहाँ बाख्रालाई खोले पकाइछि बिहान बिहान। यस्तो छ ल। बाख्रा अघि नै उठिसकेको छ। अनि बिहान बिहानै खोले खानु पाएन भने कराएर चाहिँ नि गाउँै यस्तो छ। थेत्तेरिका। धुवाले त मारिहाल्छ रे। किन रे आगो नै बोलेछि तोरी बेटी सर्क। ल, बेहुलाको कोट पनि रेडी भयो।
दाइले बेमा लाउनको लागि पो यो कोट सिलाउनु भएको थियो।
यो दौरा सुरुवाल।
होइन?
त्यो चाहिँ लेहेङ्गा हो।
चोलो।
चोलासँग लेहेङ्गा लाउँछ कि के लाउनु?
चौबन्दी त हो त्यो, होइन?
बेहुलीकै लागि हो त्यो पनि?
बेहुलीको, यतापट्टिको बेहुलीको के छ र बिल थियो अरू?
खै।
दाइ, अरू बिल के के छ तपाईँसँग?
यता तपाईँले लाने हो कि उताको हो त्यो?
केटापट्टिको भाइ, त्यो साडी चोलो र लेहेङ्गा अनि यो कोट दौरा सुरुवाल।
तपाईँले बिल बनाएको।
त्यो सबै सेट, त्यो साडी चोलोको बिल चाहिँ।
है, अब यो बिलको चाहिँ यो साडी बेहुलीको यो भयो, अनि लेहेङ्गा रेडी, बुटिक बिग साइज ढाका छ ल। यो साडी यो भइसक्यो यसको यो।
यो के अरे, यो के लेखेको छ?
साडी बेहुली एक पिस।
बेहुली अनि ready to
Ready to work, ready to wear भनेको सिलाइवरी भनेको क्या यो।
यति भयो त यसको।
जेला यो लेहेङ्गा रेडी बुटिक बिग साइज ढाका यो सबै हो।
त्यति नै हो नि त बेहुलीको।
अनि यो लास्टको चाहिँ अकोमोडेसन गइसक्यो अरे त्यो।
त्यो यो लगाएको छ। यहाँ कितना पैसा दिनुपर्ने रहेछ?
कितना पैसा?
सपिङ गरेर खाजा खानु आँटेको।
ठमेल मोमो। कपडा
बार्गेनिङै गर्नु सकिएन। त्यो केही न कामको साडी कुरा हालेर खाऊ न। म त यता पुरा हानिदिन्छु।
ल, मोमो पनि खाइयो। अब भात बाँकी छ। प्याकिङ पनि भयो।
ए, अनि एउटा झोला प्लास्टिक दिनु न। घर जाँदा जाँदा जर्किनमा प्लास्टिक मात्रै दियो भने त।
अब लाग्यो। पात पनि भेटियो। त्यो राम्रो बिटुवाला छैन सानोमा?
थुन्से खालकै रहेछ नि त नि, सानो त नि। यो थुन्से त होइन नि, यस्तो थुन्से हुन्छ।
ठुलो चाहिँ होला। 900 है।
यो थुन्से आइटम होइन, यो थुन्से जस्तो देखिन्छ।
किन देखिँदैन? यस्तै त हुन्छ त।
यो अर्कै खालको रहेछ।
यो थुन्से त, यो थुन्से देखिन्छ।
उभिने खालको थुन्से। सजिलो। ठङलङ्गै उभ्याइदिने।
देवाली हुँदीमा यस्तै खोजी खोजी।
अलिकति ठुलो भयो। के गरौँ, यो लगौँ?
के अरे? कति हो यसलाई चाहिँ?
हिरो बनाइहाल्छ अरे। यता त केही नगर्ने होइन? हामी चाहिँ अहिले सपिङ गरेर घर फर्किँदै, दाइ अगाडि अगाडि। अब चाहिँ नि धरानबाट दाइहरू चाहिँ भोलि आउनुहुन्छ बिहानै। अनि बिहान सुँगुर काट्ने, यताउता सब रेडी गर्ने, पर्सि जन्ती जाने, अनि भौजी लिएर आउने पर्सि नै। अनि पर्सिको बिहे हो। म चाहिँ आज यहाँबाट दाइसँग सपिङहरू गरियो, कपडाहरू लिएर कपाल सपाल पनि काटेर चट्टै भइसक्नु भएको छ। अब धुमधामसँगले बिहे खाने हो। घर पनि आइसक्यो। अब चाहिँ यस्तो छ है। आइपुग्यो है। हजुर। मोमो सेलायो। नाना।
लु नानाहरू फुर्सद भएर बस्नुभएको हो। ल आइपुग्यो। दाजुको कोसेली छ यहाँ। कता राख्नु?
ए के कुचिँदैन है, के
झुन्डाइ राख्नु न।
झुन्डाउनु कहाँ, सबै मैला छ।
मैला।
यो
म अस्तिको दिन आएँ।
लु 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 लुगा लुगा अरू के छ? यही त।
अन्न आइपुग्यो यो। आधा केजीमा बाँड्दै बाँड्दै बाँड्दै।
होइन, कहाँ कहाँ बाँड्दै लिएर आएको? कहाँ कहाँ बाँड्दै लिएर आएको अहिले यो माछा?
हजुर।
हँ?
हजुर। हजुर, यहाँ अलिकति छ पिठो चामल, मकै चामल यति बाँड्दै बाँड्दै बाँड्दै। हजुर। ल यो पहाडमा फलेको।
ए, माछा यो 3000को माछा यहाँ।
ल आज चाहिँ नि हाम्रो दाजुको बिहेमा, बिहेको तेस्रो दिन अगाडि यहाँ ठुली नाना के अड्क्यो नाना?
माछा खाइदियो खान्छ।
असला माछा त्यो सुकाएको। हजुर, त्यो सब अन्डै अन्डा होला। हजुर, यो चाहिँ 6000 रुपियाँ केजी सुकेको।
3000।
3000कोमा अलिअलि बाँडे उता त्यसो भइहाल्यो। भान्जीले यहाँ अब असला माछाको लागि रेडी। मेथी, प्याज, टमाटर यस्तो छ। भयो। यस्तो छ। ल नाना चाहिँ यहाँ सब्जी व्यापारी जस्तै।
म सब्जी व्यापारी।
ल।
यो अहिले मैले सब्जी किनेर लिएर यहाँ शीतमा पानी ए हावा ए शीत खुवाएको।
ल ठिक छ। अझै 3 दिन ए यो त खाँदै गर्ने हो।
यो भोलि सब्जी। मेरो दाजु भाउजू आउँदैछ कोपीको सब्जी दिनु पाहुनालाई।
ल। रायो बन्दा
टोमेटो। उता ढेँडो पाक्दैछ कान्छा।
हस्।
उता माछा, पहाडको माछा ढेँडो खाने।
हस्।
भलक बनाएको।
आइज। के खाने त? यहाँ आइज फेरि। ओए।
ए आउँछ हौ सानी, तेरो सानी।
चारो खाँदैन खोइ।
अन्डा चाहिँ बनाउने, चारो नखाने कुखुरी हो। ककरे कक अलिअलि त खाइहाल्छ चारो।